नमस्कार साथीहरू, आज जेठ 10 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन। यस्ता बिदाका दिनहरूलाई सदुपयोग गर्दै आफूले जानेका, बुझेका, सिकेका कुराहरू भिडियो मार्फत तपाईलाई सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा हामीले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 81-82 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा यी कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदाखेरि कुन कुन कम्पनीहरू वित्तीय सूचाङ्कमा अब्बल र सबल देखिए र कुन कम्पनीहरू कमजोर देखिए भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ र टप 5 फन्डामेन्टलिस्ट म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरका कम्पनीहरूको बारेमा जानकारी गराउनेछौँ र यो सेक्टरलाई विभिन्न टेक्निकल टुल्सबाट पनि विश्लेषण गर्नेछौँ र यो सेक्टर अन्तर्गतको एउटा शिवम सिमेन्ट कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिस पनि गर्ने जमर्को गरेका छौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका विभिन्न 10वटा कम्पनीहरूको वित्तीय सूचाङ्क केलाउने सन्दर्भमा सर्वप्रथम हामीले प्राइसको आधारमा अहिले मार्केटमा सबभन्दा महँगो प्राइस भएको युनिलिभर नेपाल लिमिटेड रहेछ, जसको 46,700 भन्दा बढी यसको मार्केट प्राइस छ। दोस्रोमा यो बोटल्स नेपाल बालाजु लिमिटेड 16,840, बोटल्स नेपाल तराईको 12,550 भन्दा बढी रहेछ, एचडिएलको 1216.93 रहेछ भने अर्को एउटा नयाँ कम्पनी यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड भन्ने कम्पनीको पाँचौँ हाइएस्ट प्राइस रहेछ। प्राइसको आधारमा सबभन्दा महँगा कम्पनीहरू यी परे भने अब प्राइसको आधारमा सबभन्दा सस्तो कम्पनी एनएलओ छ। यो एनएलओ विक्रेतै नहुने, त्यही भएर यसको मूल्य बढ्नै पाइराखेको छैन। प्राइस जम्मा 282.4 मा छ। सोना दोस्रो सस्तो रहेछ 466.78, त्यसै गरी घोराई 505.39 रहेछ, शिवम 529.65 रहेछ भने सर्वोत्तम 842.67 रहेछ। सिमेन्ट कम्पनीहरूमध्ये यी चारवटा कम्पनीमा सर्वोत्तम सबभन्दा महँगो रहेछ भने सबभन्दा सस्तो सोना रहेछ र म्यानुफ्याक्चरिङ कम्पनीमा सस्तो चाहिँ एनएलओ रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो, चुक्ता पुँजी। चुक्ता पुँजीको आधारमा सबभन्दा हाइएस्ट चुक्ता पुँजी भएको 5 अरब 45 करोड 68 लाख 8 हजार भन्दा बढी यसको शिवमको रहेछ। सर्वोत्तमको 4 अरब 97 करोड 55 लाख रहेछ भने घोराईको 4 अरब 56 करोड 76 लाख 85 हजार रहेछ। सोनाको 3 अरब 7 करोड 50 लाख 50 हजार रहेछ भने एचडिएलको 3 अरब 7 करोड 34 लाख 1 हजार पेड अप क्यापिटल रहेछ। Top 5 highest paid up capital भएकामा शिवम एक नम्बरमा पर्दै गर्दा एचडिएल तपाईको पाँचौं नम्बरमा परेको रहेछ। चुक्ता पुँजी हाई भएका कम्पनीहरू वित्तीय रूपमा सबल हुनको लागि पुँजी अनुसारको व्यापार व्यवसाय पनि विस्तार गरेका छन् भने एकदम राम्रो मानिन्छ भने चुक्ता पुँजी एकदमै कम भएको एनएलओ रहेछ, जसको चुक्ता पुँजी जम्मा कति छ त भन्दाखेरि यसको चाहिँ 7 करोड 28 लाख 62 हजार मात्र चुक्ता पुँजी छ, एकदमै कम छ यसको चुक्ता पुँजी। त्यसै गरी युनिलिभर नेपाल लिमिटेडको 9 करोड 21 लाख रहेछ, बिएनटीको 12 करोड 1 लाख रहेछ, बिएनएलको 19 करोड 48 लाख 89 हजार। त्यसै गरी यो ओम मेगासिरीको चाहिँ 60 करोड के रहेछ भन्दा चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीमा सबभन्दा कम चुक्ता पुँजी भएको एनएलओ र सप्लाई कम भएको यो कम्पनी है पाँचवटा कम्पनी देखा परे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भमा सबभन्दा हाइएस्ट रिजर्भ बनाएर बस्न सफल फेरि बोटल्स नेपाल बालाजु लिमिटेड रहेछ, जसको 6 अरब 45 करोड 42 लाख 89 हजार यसको रिजर्भ रहेछ। जम्मा पेड अप क्यापिटल 19 करोड, 19 करोडको रिजर्भ 6 अरब 45 करोडभन्दा बढी हुनु भनेको एकदमै उत्कृष्ट रिजर्भमा यो कम्पनी पर्यो भने सर्वोत्तम दोस्रोमा रहेछ रिजर्भ हाइएस्ट हुनेमा 4 अरब 67 करोड 32 लाख 43 हजार भन्दा बढी सर्वोत्तमको रिजर्भ रहेछ। रिजर्भमा यो सिमेन्ट कम्पनी नम्बर 1 मा पर्न सफल भयो भने त्यसै गरी युनिलिभर नेपालको 4 अरब 64 करोड 94 लाख रहेछ, शिवमको 4 अरब 42 करोड 56 लाख 31 हजार भन्दा बढी रहेछ, घोराईको 4 अरब 14 करोड 72 लाख 49 हजार भन्दा बढी रहेछ। यसरी होल म्यानुफ्याक्चरिङमा सबभन्दा बेस्ट रिजर्भमा चाहिँ बिएनएल देखियो भने सिमेन्ट कम्पनीमा सर्वोत्तम देखियो भन्ने कुरा जानकारी गराउन चाहन्छु भने रिजर्भमा सबभन्दा कम रिजर्भ भएको कम्पनी ओम मेगासिरी कम्पनी जम्मा यसको रिजर्भ चाहिँ कति देखियो त भन्दा 2 करोड 12 लाख 22 हजार देखियो। एनएलओको चाहिँ 34 करोड 74 लाख 27 हजार रहेछ। एचडिएलको 88 करोड 76 लाख 71 हजार रहेछ। सोनाको 2 अरब 64 करोड 1 लाख 23 हजार भन्दा बढी रहेछ भने बोटल्स नेपाल तराईको चाहिँ कति रहेछ भन्दा 4 अरब 11 करोड 2 लाख 68 हजार रहेछ। रिजर्भमा सबभन्दा कम रिजर्भ भएको OML भर्खर IPO जारी गरेर आएको कम्पनी हो। त्यसपछि एनएलओ लगायतका कम्पनीहरू, एसडिएल पनि थर्ड कम रिजर्भ हुने कम्पनीमा पर्दो रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा अहिले यो क्वार्टरमा एसडिएलले सबभन्दा बढी नेट प्रफिट गरेको रहेछ। यसले नेट प्रफिट कति गर्यो भन्दाखेरि 73 करोड 92 लाख 41 हजार भन्दा बढी नेट प्रफिट गरेको रहेछ। त्यस्तै गरी सर्वोत्तमले 60 करोड 30 लाख 36 हजार भन्दा बढी नेट प्रफिट गरेको रहेछ। युएनएलले चाहिँ 48 करोड 22 लाख यसले चाहिँ नेट प्रफिट गरेको रहेछ। शिवमले 40 करोड 5 लाख 47 हजार भन्दा बढी नेट प्रफिट गरेको रहेछ भने बिएनटीले जम्मा कति गर्यो त भन्दाखेरि हजार 10 हजार लाख 10 80 लाख 88 करोड 7 लाख 54 हजार यसले चाहिँ नेट प्रफिट गरेको रहेछ। नेट प्रफिटमा सबभन्दा हाइएस्ट बढी नेट प्रफिट गर्नेमा एसडिएल, सर्वोत्तम, युएनएल, शिवम, बिएनटी परे। सिमेन्ट कम्पनीमा सर्वोत्तम एक नम्बरमा र शिवम दोस्रोमा पऱ्यो भने अब हामीले नेट प्रफिट नेगेटिभ गर्नेमा यो घोराई कम्पनी रहेछ जसको नेट प्रफिट नेगेटिभ छ, सोनाको नेट प्रफिट नेगेटिभ छ। यी दुईटा कम्पनीले आगामी दिनमा हामीलाई बोनस वितरण गर्न सक्ने अवस्था छैन भन्ने बुझिन्छ। त्यसै गरी होम मेगा सिरिज भर्खर IPO जारी गरेर आएको कम्पनीले जम्मा 75 लाख 60 हजार नेट प्रफिट गरेको रहेछ। बिएनएलले चाहिँ 1 करोड 59 लाख 79 हजार गरेको रहेछ भने एनएलओले चाहिँ 3 करोड 24 लाख 11 हजार भन्दा बढी नेट प्रफिट गरेको रहेछ। नेट प्रफिटमा कमजोर टप 5 कम्पनीहरू यी पऱ्यो भने एकदम बेस्ट कम्पनीहरूमा यी पऱ्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। जुन अर्निङ पर सेयर 20 भन्दा माथि भएको कम्पनी राम्रो हुन्छ भनेर पढ्छौँ। युएनएलको सबभन्दा बेस्ट देखियो 698.11 यसको इपिएस छ। इपिएसको राजै छ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा। बिएनटी 88.98 दोस्रो एकदमै हाइएस्ट इपिएस भएको बिएनटी रहेछ भने एनएलओ तेस्रो रहेछ, 59.31 यसको इपिएस रहेछ। एसडिएलको 32.07 रहेछ भने सर्वोत्तमको 16.16 रहेछ। यसरी टप 5मा युएनएलओ एक नम्बरमा पर्दै गर्दा सिमेन्ट कम्पनीमा एउटा मात्रै कम्पनी सर्वोत्तम परेको रहेछ टप 5 इपिएसमा भने अरू कमजोर इपिएस भएका घोराई, सोना जसको इपिएसै नेगेटिभ छ भने सबभन्दा कम इपिएस भएको OMPL 1.618, त्यसै गरी शिवम जम्मा 9.79, बिएनएल चाहिँ 10.92 रहेछ। टप कम इपिएस भएका कम्पनीहरू र नेगेटिभ इपिएस भएका कम्पनीहरूमा यी पऱ्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेसियो। पी रेसियोमा सबभन्दा महँगो कम्पनी बिएनएल रहेछ जसको 1542.12 पी रेसियो रहेछ। हामीले थ्योरी पढ्ने बेलामा पी रेसियो 20 भन्दा तल भएको राम्रो, 20 भन्दा माथि भएको ओभर भ्यालुड भनेर पढ्छौँ। यसबाट हेर्दा यो सबभन्दा ओभर भ्यालुड कम्पनीमा पर्दो रहेछ भने अर्को होम मेगा सिरिज जसको पी रेसियो हाइएस्ट छ तर यो भर्खर आइपिओ जारी गरेर आएको हुनाले पनि यसको पी रेसियो हाई हुनसक्छ, 609.7 रहेछ। बिएनटीको 141.05, युएनएलको 66.9, त्यसै गरी शिवमको पनि 54.1 रहेछ। टप 5 हाइएस्ट पी रेसियो भएको बजारमा ओभर मार्केट प्राइस भएका कम्पनीहरू पऱ्यो भने नेगेटिभ पी भएको जस्तै यो सोना रहेछ जो घोराई रहेछ, नेगेटिभ पी भएको पनि राम्रो मानिँदैन। सबभन्दा सस्तो एकदमै अन्डर भ्यालु चाहिँ एनएलओ देखियो जसको 4.76 मात्रै के छ त भन्दा पी छ। यो इन्डिकेटरबाट यो कम्पनी एकदमै अन्डर भ्यालुमा छ भन्ने देखिन्छ। एचडिएलको 37.95, सर्वोत्तमको 52.15। 20 भन्दा तल पी भएको म्यानुफ्याक्चरिङमा एउटा मात्रै कम्पनी देखियो एनएलओ र यी एचडिएल र सर्वोत्तम अलि सस्ता कम अन्डर भ्यालु भएका कम्पनीहरूमा पऱ्यो भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको प्राइस बुक भ्यालु रेसियो हो। यस मानेबाट हेर्दाखेरि पनि अन्डर भ्यालुमा भएको एनएलओ देखियो 0.49, सोना 2.51, घोराई 2.65, यिनीहरू अन्डर भ्यालुमा देखिए तर पी रेसियोबाट नेगेटिभ छन्। शिवम 2.92, बिएनटी 3.59, बिलो 3 भएको अन्डर भ्यालु भनेर हामीले पढ्ने गर्छौँ भने हाइएस्टमा OMPL रहेछ 9.89, एचडिएल 9.44, UNL 9.07, BNL 4.94 रहेछ भने सर्वोत्तम 4.35 रहेछ भने आरओई रिटर्न अन इक्विटीबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट रिटर्न अन इक्विटी भएको एचडिएल रहेछ 24.88 रहेछ, 15 भन्दा माथि भएको ज्यादै राम्रो भनेर हामीले पढ्ने गर्छौँ। युएनएल 13.56 रहेछ, त्यसै गरी एनएलओ चाहिँ 10.28 रहेछ, सर्वोत्तम 8.33 रहेछ र शिवम 5.4 रहेछ। टप 5 भित्र शिवम र सर्वोत्तम पऱ्यो भने अरू बाँकी एचडिएल एक नम्बरमा पर्यो। आरओ एकदमै कमजोर भएको नेगेटिभ भएको घोराई र सोना देखियो भने बिएनएल यो बोटल्स नेपालको पनि एकदमै कम रहेछ, त्यस्तै गरी यो ओम मेगासिरीको पनि कम रहेछ, बिएनटीको पनि कम रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो।
बुक भ्यालुबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट बुक भ्यालु भएको युएनएल युनिलिभर नेपाल लिमिटेड, जसको 5148.21 यसको बुक भ्यालु छ। हामीले 200 भन्दा माथि बुक भ्यालु भएको जति राम्रो हुन्छ भनेर पढ्छौँ। बीएनटीको 3496.92 छ, बीएनएलको 3411.78 छ, एनएलको चाहिँ 576.82 छ। यसरी यी म्यानुफ्याक्चरिङ टप 4मा यी कम्पनी पऱ्यो भने एउटा सिमेन्ट कम्पनीको पनि बुक भ्यालु एकदमै राम्रो देखियो, 193.93, लगभग 200 को बुक भ्यालु भएको कम्पनीमा शिवम सिमेन्ट कम्पनीमा सर्वोत्तम देखियो भने टप 4 म्यानुफ्याक्चरिङ कम्पनीमा यिनीहरू परे भन्ने कुरा राख्न चाहेँ भने बुक भ्यालु एकदमै कम भएको भर्खर आइपिओ जारी गरेको मेगासेरी, त्यसै गरी एसडिएल रहेछ 128.88, शिवम रहेछ 181.1, सोना रहेछ 185.86 र घोराई रहेछ 190.8। यसरी अब हामीले यी टप 5 कम्पनीहरू मध्ये कुन कुन कम्पनीहरू फन्डामेन्टलमा अब्बल देखिए भन्ने सन्दर्भमा सिमेन्ट कम्पनीमा सबभन्दा अब्बल चाहिँ यो सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेड पर्यो भने अरू सबै सेक्टरहरूको विश्लेषण गर्दा युनिलिभर नेपाल एक नम्बरमा मैले राख्न चाहेँ। म प्राइस पनि महँगो छ, हरेक इन्डिकेटर मैले आफूलाई अब्बल देखाउन सफल भएको छ। त्यस्तै गरी मैले दोस्रो नम्बरमा होलमा कुरा गर्दा यो सर्वोत्तमलाई राख्न चाहेँ, तेस्रोमा एचडिएललाई राख्न चाहेँ, चौथोमा यो चाहिँ तपाईँको यो एनएलओलाई राख्न चाहेँ भने पाँचौँ नम्बरमा बोटलर्स नेपाल बालाजुलाई राख्न चाहेँ। यसरी कमजोर कम्पनीमा सबभन्दा कमजोर कुन देखियो त भन्दाखेरि तपाईँको यो इपिएसबाटै हेर्दाखेरि सबभन्दा कमजोर चाहिँ यो घोराई, सोना, ओएमपिएल लगायतका कम्पनीहरू, शिवम पनि अलिक कमजोरै छ। रिजर्भमा पनि यिनीहरू अलिक कमजोर देखिए भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। तपाईँले निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि यो मेरो लगानीको डेटा एनालाइटिक्स सब्सक्राइब गर्न सक्नुहुन्छ अनि यस्ता प्रकारका फन्डामेन्टल टुल्सहरू प्रयोग गरेर अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने डेटा एनालाइटिक्स लगायतका मेरो लगानीका सबै प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरलाई टेक्निकल चार्टबाट विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा यो सेक्टर चाहिँ अहिले एउटा रेसिस्टेन्ट जोन 7250 देखि 7320 जो यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि 0.382 पनि त्यही पर्दो रहेछ 2700 के अरे 7320तिर। यो लेभललाई ब्रेकआउट गर्न धेरैचोटि सङ्घर्ष गरेको रहेछ, यो लेभलमा धेरैचोटि कन्सोलिडेट गरेको रहेछ। यता पनि यहीँबाट खस्यो, तल आएर माथि जाँदा मजाले ब्रेकआउट गर्यो अनि तल आउँदा यही लेभलमा धेरै दिनसम्म सपोर्ट लिन खोज्यो, सकेन तोड्न, तल झऱ्यो, फेरि बाउन्स ब्याक दियो। यही लेभलमा यसले के गर्यो त भन्दा रेसिस्टेन्ट लियो, फेरि तल झऱ्यो, अहिले पनि यहीँ गएर यसले रेसिस्टेन्ट लियो, फेरि पनि त्यस पछाडि अलिक तल झऱ्यो अनि फेरि गयो, फेरि तल झरेर अहिले पनि यहीँ ठोकिएर यो हाई र यो हाईको जुन हाई लेभललाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन लाइन पनि अब यतै पर्दछ। यो लेभल भनेको यो सेक्टरको लागि 7250 देखि 7320 एकदमै के भयो त स्ट्रङ रेसिस्टेन्ट भयो। अब धेरैचोटि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँच पटकसम्म यो लेभलमा ठोकिसकेपछि अब माथि जाँदा यसलाई ब्रेकआउट गरेर यो सेक्टरको यात्रा 0.618 7582 देखि माथि जाँदै 7885 देखि 8105 सम्मको लेभलमा पहिलाको हाईसम्म पुग्न सक्ने सम्भावना छ भने यसको स्ट्रङ सपोर्ट अबको लेभलमा 7010 देखि 7090 छ, किनभने यहीँबाट धेरैचोटि फर्किएको पनि छ। यता पनि रेसिस्टेन्ट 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 लिएको रहेछ, रेसिस्टेन्ट लिएको रहेछ। यो लेभल यसको के हुन्छ त भन्दा अहिलेको लागि सपोर्ट हुन्छ र यो लोलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन लाइन पनि यही लेभलमा पर्दो रहेछ। त्यसकारण यो लेभल भनेको सपोर्ट भयो, यो 7010 देखि 7090 सम्मको लेभल सपोर्ट भयो, रेसिस्टेन्ट 7250 देखि 7320 भयो। R2 भनेको फेरि के भन्ने भयो त भन्दा यो 7885 देखि 8105 यसको के भन्ने भयो भन्दा R2 पर्यो। यो S1 होइन R1 हो भनेर हामीले बुझ्नु पर्यो। यसलाई हामी R1 बनाउन चाहन्छौँ किन भन्दा यो रेसिस्टेन्ट लेभलमा अहिले काम भइराखेको छ। यस्तो अवस्था यो सेक्टरको टेक्निकलबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अरू टुल्सबाट पनि यसको विश्लेषण गरौँ। जस्तै भोल्युमबाट हेर्दाखेरि यता चाहिँ यो दिन अलिकति सेलिङको भोल्युम परेको थियो, तर अन्तिम दिन एकदमै भोल्युम कम परेको छ, आक्रामक सेलिङ छैन, सेलिङ सिद्धिएछ यही क्यान्डलमा भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भोल्युमले चाहिँ बिग फिसरलाई सेल गरेर भागे भन्ने कुराको सङ्केत गर्दैन। पिभोटबाट हेर्दाखेरि पिभोटको R1 मा ठोकिएर तल झरेको रहेछ। अब चाहिँ पिभोटको बेस लाइन एकदम स्ट्रङ सपोर्ट हुनेछ भने सुपर ट्रेन यता बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ। यही सुपर ट्रेनको लाइनमा सपोर्ट लिएर उठेको रहेछ, यसबाट पनि नेगेटिभ छैन।
EMA 50 डेजको सपोर्ट लाइन लिएर अहिले क्यान्डलले क्लोजिङ दिन खोजेको थियो। EMA 5 डेजदेखि लिएर EMA 20 डेजको कुरा गर्दाखेरि अहिले चाहिँ गोल्डन क्रसओभर गरिसकेको छ। अब यसको यात्रा आगामी दिनमा माथि नै होला र बजेट भाषण पछाडि यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतको अझ विशेष गरी सिमेन्ट कम्पनीमा बजेटमा विशेष सम्बोधन आउने हल्ला चाहिँ राखेको छ। त्यस पछाडि सिमेन्ट कम्पनीमा एउटा उछाल आउन सक्छ र त्यसमा पनि फन्डामेन्टली सिमेन्ट कम्पनीमा उछाल आउन सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यो टेक्निकल चार्टबाट यो सेक्टरको विश्लेषण गरिसकेपछि यो चुकुलको सपोर्ट चाहिँ यता तलै देखाइराखेको रहेछ, 6864 देखि 6896 रहेछ। रेसिस्टेन्ट यसले 7325 तिर देखायो। पहिलो रेसिस्टेन्ट र दोस्रो रेसिस्टेन्ट 8007 तिर देखाइराखेको छ भने हाइलोबाट हेर्दाखेरि यसले चाहिँ अहिलेसम्म यहाँबाट हायर लो हायर लो बनाउँदै अझ पनि हायर लो बनाउँदै माथि गएको छ, तर हायर हाई बनाउन सकिराखेको छैन। जबसम्म हायर हाई बनाउँदैन तबसम्म यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हुन सक्दैन भनेर हामीले बुझ्नु पर्ने हुन्छ भने यो गत हप्ता चाहिँ यो सेक्टर अन्तर्गतको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थालाई केलाउँदाखेरि यो एक हप्तामा सर्वोत्तम कम्पनी 65ले सबभन्दा बढी एकुमुलेसन गरेको रहेछ, 34.02 कि। शिवम 17ले, सर्वोत्तम 34ले, शिवम 38ले, शिवम 49, शिवम 26, शिवम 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 धेरैजसो शिवम र सर्वोत्तम कम्पनीको मात्र यो गत हप्ता एकुमुलेसन चलेको रहेछ भने फेरि डिस्ट्रिब्युसनमा पनि शिवमै रहेछ। 8 नम्बरले व्यापक बेचेछ, 4,49,000 किता एक्लै 8 नम्बरले यो गत हप्तामा बेचेको रहेछ भने 56ले सर्वोत्तम बेचेको रहेछ। त्यस्तै गरी 44ले पनि सर्वोत्तम बेचेको रहेछ, 39ले सर्वोत्तम बेचेको रहेछ, 33ले शिवम बेचेको रहेछ। यसरी एकुमुलेसनमा पनि शिवम र सर्वोत्तमै छन्। डिस्ट्रिब्युसनमा अलि शिवमको बढी डिस्ट्रिब्युसन भएछ 8 नम्बर ब्रोकरबाट र सर्वोत्तम पनि भएको छ भन्ने कुरा यो चुगलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गर्नुहोला। तपाईँले हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिन खोज्दै हुनुहुन्छ भने डायमन्ड प्लस एकदमै बेस्ट प्याकेज छ भन्ने कुरा राख्दै अब हामी यो शिवम सिमेन्ट कम्पनी जो एकदमै एकुमुलेसन पनि छ र 8 नम्बर ब्रोकरले व्यापक बेचेको पनि रहेछ, यसलाई टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो एकदमै स्ट्रङ यो सपोर्ट जोनतिर अहिले रहेछ। धेरै समयसम्म यहाँ सङ्घर्ष गरेको छ, माथि जान्छ त्यहीँ आउँछ, फेरि माथि जान खोज्छ त्यहीँ आउँछ। यो लेभल भनेको एकदमै के रहेछ भन्दा 520 देखि 540 को लेभल शिवम सिमेन्ट कम्पनीको लागि स्ट्रङ के देखियो भन्दा सपोर्ट देखियो। अब यो लेभलभन्दा तल नजाला, तर बाई सिग्नल दिएपछि मात्रै तपाईँले बाई गर्न सक्नुहुन्छ। यता यो लो यो लो अनि यी क्यान्डलहरूको लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइन पनि त्यतैतिर पर्दो रहेछ। अनि यता यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनमा यो क्यान्डल ठोकिएर तल झरेको रहेछ। अब यो लेभलबाट मजाको बुलिस क्यान्डल सहित भोल्युम सहित, अब भोल्युमले त्यति सपोर्ट गरेको छैन, भोल्युम सहित माथि उठ्यो भने तपाईँहरू यो कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ। यदि भोल्युम पनि छैन, क्यान्डल पनि सानो छ, ग्रिन मात्र छ भने इन्ट्री गर्नको लागि उपयुक्त हुँदैन। अहिले इन्ट्रीको लागि बाई सिग्नल यसले दिइसकेको अवस्था छैन। वान क्यान्डलबाट पनि बाई सिग्नल दिनु पर्यो। अहिले चाहिँ दुई दिन रेड क्यान्डल बनेको छ, अब आउने हप्ता ग्रिन क्यान्डल बन्नु पर्यो, भोल्युमले सपोर्ट गर्नु पर्यो अनि ग्रिन क्यान्डल बनेको भोलिपल्टको क्यान्डल माथि गएर क्लोजिङ दियो, फेरि बुलिसै क्यान्डल बन्यो भने तपाईँले यहाँसम्मको टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडिको यसको 575 देखि 590 को लेभलमा, लगभग 600 को लेभलमा यसको के छ त भन्दा रेसिस्टेन्स जोन छ, ट्रेन्ड लाइन पनि छ। त्यस पछाडि यसको यात्रा भनेको यो पहिलाको हाई 668 देखि 695 सम्मको हुन सक्छ भन्ने कुरा राख्न चाहन्छु। तर जुन कित्ता अहिले यो गत हप्ता अहिले बेचेको पाइयो एउटा ब्रोकरबाट, यसबाट प्रमोटरहरूले यो कम्पनीको सेयर बेचिराखेका छन् कि भन्ने कुरा बुझ्न सकिन्छ भन्ने कुरा यो टेक्निकलबाट राख्न चाहेँ। अब यता तपाईँको भोल्युमले सपोर्ट गरेको छैन भने हामीले पिबोर्डबाट हेर्दाखेरि पिबोर्डको बेस लाइनभन्दा तल गयो, फेरि अब S1सम्म आउन सक्छ। सुपर ट्रेनबाट यहाँ सेल सिग्नल दिएपछि अहिलेसम्म बाई सिग्नल दिएको छैन, त्यही सुपर ट्रेनको लाइनलाई बार बार रेसिस्टेन्ट बनाइराखेको छ। यो सुपर ट्रेनको लाइन ब्रेकआउट गरिसकेपछि बल्ल यतातिर तपाईँले बाई गर्नुको लागि कम्तीमा सुपर ट्रेनको लागि लाइन ब्रेकआउट गरेर दिनुहोस् अनि टार्गेट यहाँ राख्नुहोस्। फर्स्ट टार्गेट R1 अनि R2 भनेको यतातिरको राख्न सक्नुहुन्छ भन्ने कुरा मैले यो टेक्निकल चार्टबाट शिवमको जानकारी गराइसकेपछि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको फन्डामेन्टल एन्ड टेक्निकल र त्यो सेक्टर अन्तर्गतको शिवम कम्पनीको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईहरु समक्ष आज यो शनिबार प्रस्तुत गरेको छु। शनिबारको दिनलाई सदुपयोग गरेर यो भिडियो हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामीले यस्ता बिदाका दिनहरूमा प्रत्येक सेक्टरको फन्डामेन्टल र टेक्निकल भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्दै जानेछौँ आगामी दिनमा पनि थर्ड क्वार्टरको रिपोर्टलाई मध्यनजर राख्दै। र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन, बेल बटनमा क्लिक गर्नु भएको छैन, हामीलाई बेवास्ता गरिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै हामीसँग विभिन्न सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयर कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यतातिर आउन सक्नुहुन्छ। हाम्रो फेसबुकलाई फलो गर्न सक्नुहुन्छ, टिकटकलाई फलो गर्न सक्नुहुन्छ, त्यसै गरी इन्स्टाग्रामलाई फलो गर्न सक्नुहुन्छ र त्यहाँबाट हामीसँग जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ। हामीले यतातिर पनि यी विभिन्न चार्टहरूलाई पोस्ट गर्ने गरेका हुन्छौँ। यतातिर हामीले न्युजहरू पनि पोस्ट गर्ने गरेका हुन्छौँ। त्यसकारण तपाईँहरू यताबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।